मैले रेकर्डिङ स्टार्ट गरिदिएँ है। गुड मर्निङ सबैजनालाई। सो अस्ति फ्राइडे चाहिँ मैले तपाईँहरूलाई टास्क दिएको थिएँ है। टास्क गर्नुभयो? सिर्जना म्यामले टास्क गर्नुभयो अस्ति फ्राइडेको?
हजुर।
टास्क दिएको थिएँ नि अस्ति मैले फ्राइडे, गर्नुभयो?
छैन सर।
टास्क चाहिँ गर्नु होला है त। सबिना म्यामले गर्नुभयो है।
हस्।
अनलाइनमा जोइन भएर सेयर गरिदिनु होला है। हजुर, नम्पाई पान्डाज दुइटैको हजुर। यो दुइटा दिएको रहेछु। त्यस पछाडि एक्सप्लोर एबाउट पान्डाज भनेर यो दुइटा दिएको रहेछु। एनपी डट राउन्ड युज गर्नु भएको छ नि, एनपी डट राउन्डले के गर्छ? हुन्छ होइन? हजुर। नम्पाई सोल्युसन अरे। ल ठिक छ। पान्डासको चाहिँ ल ठिक छ। सिजा म्यामले गर्नु भएन है। नमन सरले पनि देखाउनुहुन्छ अनलाइनमा आएर। गर्नु भएन? ए, ठिकै छ, अनलाइनमा आएर देखाउनु मिल्छ। हुन्छ, अनलाइनमा आएर देखाउनु। अनुराग सरले अस्तिको टास्क गर्नुभयो फ्राइडेको? फ्राइडेको टास्क गर्नुभयो कि भएन? तपाईँले फ्राइडेको टास्क गर्नुभयो? यो चाहिँ नम्पाईको है, नम्पाई फिल भ्यालु 9। हजुर।
ठिक छ सर। ल स्क्रिन अफ गरिदिनु। तपाईँले पनि गर्नुभयो है। ल ठिकै छ, म पछि चेक गर्छु त तपाईँको चाहिँ। सबैजनाले फाइल चाहिँ भाइबर ग्रुपमा हालिदिनु होला है। मेरो स्क्रिन आइरहेछ अनलाइनमा? स्क्रिन आइरहेछ है अनलाइनमा? कोही पनि बोल्नु भएन। ल ठिकै छ। मैले सो हिजो चाहिँ हामीले फ्राइडे चाहिँ हामीले पान्डाजको बेसिक डाटा फ्रेम र सिरिज भनेको के हो भनेर हेरेको थियौँ होइन। डेटा फ्रेम भनेको के रहेछ त? के रहेछ डेटा फ्रेम भनेको? सिरिज भनेको के रहेछ? डेटा फ्रेम भनेको के रहेछ? सिरिजको चाहिँ एउटा मात्र कोलम हुन्छ, डेटा फ्रेमको चाहिँ मल्टिपल कोलम्स हुन्छ होइन। अनि डेटा फ्रेमले एउटा मात्र कोलम बनाउन मिल्छ कि मिल्दैन त? मिल्छ नि होइन। डेटा फ्रेमले एउटा मात्र कोलम बनाउन पनि मिल्छ। सो स्याम्पल डेटा डट सिएसभी रहेछ। सो तपाईँहरूले चाहिँ अब आफ्नो उसमा, आफ्नो ल्यापटपमा यो लेसन टूवाला चाहिँ ओपन गर्नु होला। अनि स्याम्पल डेटा डट सिएसभी भन्ने यो फाइल चाहिँ डाउनलोड गर्नु होला है त, अनि ओपन गर्नु होला, किनकि मैले गर्दै जाँदा तपाईँले पनि गर्दै जानुभयो भने राम्रोसँग बुझ्नुहुन्छ है। सो यो रिड सिएसभी यिनीहरूको बारेमा त हामीले पहिला पनि डिस्कस गरेको थियौँ होला होइन। यसमा अब मैले यो पिडिएफ फाइल चाहिँ एकचोटि हेर्नु भनेको थिएँ नि, हेर्नुभयो? सो यहीँ चाहिँ तपाईँलाई पान्डाजमा चाहिँ यति एउटा पिडिएफ फाइल हेरे मात्र पनि पुग्छ है। यसलाई कन्ठ पनि गर्नु पर्दैन। तपाईँलाई बेसिक चाहिने पान्डाजको मेथड्सहरू हामी यहीँ पनि डिस्कस गरिहाल्छौँ होइन। अब बेसिक नचाहिने अलिकति एडभान्स अलिकति रेयर मेथड्सहरू पनि छ छनलाई चाहिँ त्यो चाहिँ तपाईँले एकचोटि यहाँ हेर्नुपर्छ कसरी के गर्ने भनेर है। त्यो चाहिँ रिसर्च नै गर्नुपर्छ। सो रिड सिएसभी गरेर त तपाईँहरूलाई पहिल्यै थाहा थियो है। रिड सिएसबीले के काम गर्छ त? सिएसभी फाइललाई रिड गर्छ। त्यसै गरी रिड एक्सेलले एक्सेल फाइललाई रिड गर्छ। अब हाम्रो फाइल कुन चाहिँ फर्मेटमा छ त्यही फर्मेट अनुसार गर्ने। अब जेसन छ भने रिड जेसन हुन्छ, पार्केट छ भने रिड पार्केट हुन्छ होइन। अहिले हाम्रो फाइल सिएसभी छ, त्यो भएको हुनाले रिड सिएसभी अनि त्यसभित्र फाइलको लोकेसन दिने हो है। अहिले हाम्रो फाइल एउटै फोल्डरमा छ, त्यही भएर फाइलको नाम मात्र दिँदा हुन्छ। तर इफ तपाईँको एउटै फोल्डरमा छैन भने तपाईँले पुरै फाइलको लोकेसन चाहिँ दिनुपर्ने हुन्छ है। सो मैले यो रिड सिएसभी गरेर जति पनि सिएसबीको डेटा थियो त्यो चाहिँ कहाँ स्टोर गरेँ, डिएफमा स्टोर गरेँ। सो मैले डिएफलाई प्रिन्ट गरिदिएँ भने पछाडि मेरो यस्तो प्रिन्ट भयो है। यो त अस्तिसम्म गरेको थियो जस्तो लाग्यो, त्यो त ड्रपहरू यिनीहरू त गरे हो भने होइन, त्यो ड्रप कोलम 4 गरेको अनि रो ड्रप गर्नु पर्यो भने रोको इन्डेक्स दिने होइन। यसरी अब जहाँबाट हुन्छ त्यो इन्फो, डिस्क्राइब, सेपहरू यिनीहरू त गरेको है। सो नयाँ कोलम बनाउनु पर्यो भने हामीले कसरी गर्न सकिन्छ त? डिएफ नेम्स भनेर नयाँ कोलमको नाम दिने अनि नयाँ कोलमको भ्याल्युजहरू दिने होइन। अनि त्यस पछाडि अब नयाँ कोलमलाई सेट इन्डेक्स गर्नु पर्यो भने डिएफ डट सेट इन्डेक्स, कुन चाहिँ कोलमलाई सेट इन्डेक्स गरेँ, अनि in place equals to true गर्दाखेरि चाहिँ हाम्रो ओरिजिनल अब्जेक्ट नै चेन्ज हुन्छ है। In place equals to true राखेन भने काम गर्दैन, हामीले अस्ति पनि हेरेको है। In place equals to true राखेन भने काम गर्दैन, डिएफ डट सेट इन्डेक्स गर्नुपर्छ। अनि डिएफ राख्यो, डिएफको मेरो अब इन्डेक्समा चाहिँ नेम्स छ, अरू मेरो कोलम 4 चाहिँ मेरो ड्रप भएको थियो, त्यही भएर कोलम 4 आइरहेको छैन है। प्लट चाहिँ हामी म्याटप्लटलिब अथवा सिबनबाट हेर्छौँ, यसबाट गर्दैनौँ है। जे भने प्लटले चाहिँ लाइन ग्राफ दिन्छ भनेर बुझिराख्नु होला। सो एलओसीले चाहिँ के गर्छ भन्दाखेरि एलओसीको फुल फर्म भनेको चाहिँ लोकेसन हो। एलओसीले चाहिँ सिम्पली हामीले इन्डेक्सिङ गर्थ्यौँ नि, हो त्यही नै गर्ने एलओसीले, तर अब्जेक्टमा स्ट्रिङको है, यो पनि भइसकेको रहेछ होइन। अनि आइएलओसीले चाहिँ इन्टिजरमा दिने नम्बरमा है। डिस्क्राइब भइसक्यो, स्ट्याटिस्टिकल डिस्क्रिप्सन दिन्छ। अब एउटा मात्र कोलमलाई एक्सेस गर्नु पर्यो भने मलाई अब कोलम टूलाई मात्र एक्सेस गर्नु पर्यो भने मैले कसरी गर्न सक्छु भन्दाखेरि डिएफ अनि यहाँ अनि कोलमको नाम दिने, कोलम वानलाई मात्र एक्सेस गर्नु पर्यो भने मैले यसरी गर्न सक्छु। मेरो हेर्नु त कोलम वान मात्र आइरहेछ, यो नेम चाहिँ किन आयो त? नेम चाहिँ इन्डेक्स भएको भएर नेम चाहिँ आइरहेछ, किनकि हामीले एउटा मात्रलाई गर्दा पनि त इन्डेक्स त आउँछ नि त। तर अहिलेको केसमा त हाम्रो के छ त, नेम नै छ इन्डेक्स होइन, सेट इन्डेक्स राखेर नेमलाई इन्डेक्स राखेको हो नि त, त्यो भएको हुनाले नेम पनि आइरहेको छ मैले एउटा मात्र कोलम निकाल्दाखेरि है। चाहिँ यो कोलम वानको मात्र सम निकाल्नु पर्यो भने मैले यसरी निकाल्न सक्छु। कोलम वानलाई मात्र सेलेक्ट गरेँ पहिला, डट सम गरिदियो, डट समले के गर्छ त सम निकाल्ने भयो, त्यो कोलमको सबै सम निकाल्ने भयो। त्यो कोलमको सबै सम कति हुँदो रहेछ त, यति हुँदो रहेछ 66.5 है। अनि एभरेज कोलम, अब एउटा मात्र कोलमको एभरेज निकाल्नको लागि डट मिन गरिदिने, एउटा मात्र कोलमको मिडियन निकाल्नको लागि डट मिडियन गरिदिने, एउटा मात्र कोलमको मोड निकाल्नको लागि डट मोड गरिदिने। यो जेरो भनेको चाहिँ के हुन्छ भन्दाखेरि मोडले जहिले पनि मल्टिपल भ्यालु दिन्छ है। अब फर्स्टमा चाहिँ सबभन्दा धेरै रिपिटेड दिन्छ, त्यस पछाडिको चाहिँ सेकेन्ड रिपिटेड, थर्ड रिपिटेड दिँदै जान्छ। अब जेरो भनेको के हुने त, फर्स्ट हुने भयो, भनेपछि सबभन्दा फर्स्टमा त धेरै रिपिटेड दिने भयो नि त, हो त्यही भएर जेरो इन्डेक्स निकालेको है। सो मोड चाहिँ के आउँदो रहेछ त, 10 आउँदो रहेछ। अब हेर्ने सबभन्दा धेरैचोटि एक दुईचोटि 10 रिपिट भएको छ, अब सेकेन्डचोटि कुनै पनि छैन, रिपिटेड त कुनै पनि छैन नि त, त्यो भएको हुनाले 10 आइरहेछ मोड है। सो डट एलओसी चाहिँ कति बेला युज गर्ने भन्दाखेरि कोलमको नामहरू भयो भने, स्ट्रिङमा भयो भने डट एलओसी युज गर्ने। डट आइएलओसी चाहिँ कति बेला युज गर्ने त, कोलमको पोजिसन भयो भने, इन्डेक्स भयो भने आइएलओसी युज गर्ने, नामहरू स्ट्रिङमा भयो भने डट एलओसी युज गर्ने। है, यो कुरा चाहिँ मैले तपाईँहरूलाई यो पढाउँदैखेरि बनाइदिएँ होला। सो त्यही आइएलओसी यहाँ इन्डेक्सिङ, यो चाहिँ इन्डेक्सिङ गरेको, यो चाहिँ स्लाइसिङ गरेको होइन। तपाईँले भ्यालु पनि यसरी चेन्ज गर्न सक्नुहुन्छ, यसरी भ्यालु पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी नै एउटा नयाँ इन्ट्री पनि बनाउन राख्न सक्नुहुन्छ। अब जस्तै यहाँ मेरोमा के मात्र छ भन्दाखेरि निशान सीता, निशान सीता लास्टमा सुनिता छ होइन। अनि के गरेँ मैले, ए होइन यो त यो पो हो त मेरो डाटा फ्रेम त, ए मेरो डाटा फ्रेम त यो हो नि त, लास्टमा पूजा छ होइन। तर मैले लास्टमा डिएफ डट एलओसी लास्टमा चाहिँ मैले के राखिदिएँ भन्दाखेरि ल एबिसी भनेर राखिदिएँ त, एबिसीको अनि कोलम फाइभको भ्यालु चाहिँ कोलम 5 को भ्यालु चाहिँ मैले के राखिदिन्छु भन्दाखेरि ट्रु राखिदिन्छु। अन्त एबिसी भन्ने मेरो इन्ट्री छ र नेम छ र कतै एबिसी भन्ने नेम मेरो नेम छ र कतै छैन नि होइन। अब यसको भ्यालु चाहिँ मैले के राखिदिएँ त कोलम 5 को भ्यालु चाहिँ ट्रु राखिदिएँ। फेरि भनेपछि कोलम 5 मा मात्र ट्रु आउने भयो, अरू सबैमा के आउने भयो त मिसिङ भ्यालु आउने भयो, किनकि मैले अरूको भ्यालु त राखेको छैन नि त। सो मैले यसलाई रन गरिदिएँ भने मेरो लास्टमा चाहिँ के आउने भयो त डिएफमा लास्टमा चाहिँ यहाँ टूमा चाहिँ लास्टमा चाहिँ के आउने भयो त एबिसी आउने भयो। एबिसीको अरू सबै मिसिङ भ्यालु छ, कोलम 5 को भ्यालु मात्र के छ त ट्रु छ। मैले एउटा यसरी चाहिँ नयाँ आइएलओसीले पनि गर्न चाहिँ मिल्छ यसरी पनि, तर आइएलओसीमा चाहिँ तपाईँलाई इन्डेक्स थाहा हुनु पर्यो होइन। यसमा चाहिँ तपाईँलाई इन्डेक्स थाहा हुनु परेन। इन्डेक्स थाहा हुनु परेन भन्दा पनि यो नेम भनेको त इन्डेक्स नै हो होइन। सो आइएलएसमा पनि एउटा इन्डेक्स दिएर गर्न सक्नुहुन्छ, तर यसरी नयाँ इन्ट्री क्रिएट गर्दा चाहिँ म चाहिँ आइएलएससी भन्दा एलओसी नै युज गर्छु धेरै। अनि मलाई इन्डेक्सिङ स्लाइसिङ गर्नु पर्यो भनेपछि चाहिँ आइएलएससी युज गर्छु, होइन मलाई यसरी भ्यालुहरू चेन्ज गर्नु पर्यो अथवा नयाँ इन्ट्री क्रिएट गर्नु पर्यो भनेपछि चाहिँ एलओसी युज गर्छु। अब यो मेरो पर्सनल, मैले पर्सनल्ली युज गर्ने हो, अब तपाईँहरूको इच्छा हो कसरी युज गर्न सक्नुहुन्छ भनेर होइन। तपाईँहरूले आइएलएस युज गरेर भ्यालु चेन्ज अपडेट गर्न पनि सक्नुहुन्छ, नयाँ इन्ट्री क्रिएट गर्न पनि सक्नुहुन्छ, तर सजिलो चाहिँ एलओसीबाट हुने भएको भएर म चाहिँ एलओसी युज गर्छु है। अपडेट र नयाँ क्रिएट गर्नलाई चाहिँ एलओसी युज गर्छु, इन्डेक्सिङ र स्लाइसिङ गर्नको लागि चाहिँ आइएलएससी युज गर्छु है। किनकि हेर्नु न मैले त्यही अनुसारै गरेको छु नि त, स्लाइसिङ गर्नलाई चाहिँ आइएलएससी युज गरिरहेको छु, नयाँ भ्यालु राख्नलाई चाहिँ एलओसी युज गरिरहेको छु नि त होइन। सो मेरो यही तरिका हो, अब तपाईँहरूको इच्छा हो तर है पछि चाहिँ दुइटै प्र्याक्टिस गर्दै जानु होला। एउटा मात्र सेलेक्ट गर्नको लागि यसरी भयो, एउटा मात्र सेलेक्ट गरेको सम निकाल्नको लागि यसरी, मिन निकाल्नको लागि यसरी। अब दुइटाको निकाल्नु पऱ्यो र तपाईँलाई कोलम 1 र कोलम 2 पनि न्युमेरिक कोलम नै हो। कोलम 1 र कोलम 2 दुइटाको निकाल्नु पर्यो भने दुइटा गरेँ डट सम गरिदिने, इन्टर गर्दाखेरि इरर आयो। डट सममा चाहिँ दुइटाको नलिँदो रहेछ। Direct cause of falling axis on total columns, यो दुईटा कोलमको चाहिँ सम नलिँदो रहेछ। यसरी हो, त्यो टपलमा राख्नुपर्छ कि जस्तो लाग्यो मलाई पनि। टपलमा कि लिस्टमा राख्नुपर्छ यसले चाहिँ दुईटाको लिस्टमा राख्दा चाहिँ भयो। सो यो चाहिँ दुईटा गर्नु पऱ्यो भने चाहिँ लिस्टमा राख्नुपर्छ है। कोलम 1 को सम चाहिँ 66.5, कोलम 2 को सम चाहिँ 604.0 है। यसरी दुईटा छुट्टा छुट्टै आउँछ। अब तपाईँलाई मिन दुईटाको निकाल्नु पऱ्यो भने पनि लिस्टमा दुईटा कोलम राखिदिने निस्किन्छ। यसैको तपाईँलाई मिन निकाल्नु पऱ्यो भने यही गरिदिने आयो होइन। मिन कोलम 1 को मिन चाहिँ यति रहेछ, कोलम 2 को मिन चाहिँ यति रहेछ होइन। तपाईँलाई मिडियम पनि दुईटाको, मोड पनि दुईटाको निकाल्नु पऱ्यो भने तपाईँले त्यसरी गर्न सक्नुहुन्छ है। सो एलओसी र आइएलओसीको बारेमा त कन्फ्युजन छैन होला है। अब नल भ्यालुजहरू छ कि छैन, हाम्रो डेटा फ्रेममा नल भ्यालुजहरू छ कि छैन चेक गर्नको लागि के गर्नुपर्छ त, इज नल मात्रैले चाहिँ के दिन्छ भन्दाखेरि ट्रु र फल्समा दिन्छ। मेरो नल भ्यालु छ भने ट्रु दिन्छ, छैन भने फल्स दिन्छ। यहाँ छ त्यही भएर यहाँ ट्रु दियो होइन, यतापट्टि पनि छ त्यही भएर के दियो त ट्रु दियो होइन, तर यहाँ छैन त्यही भएर फल्स दियो है। अनि डट सम गरिदिनु भयो भने चाहिँ कतिवटा नल भ्यालु छ सबै दिन्छ, कुन कोलममा कतिवटा नल भ्यालु छ सबै दिन्छ। सो हेर्नु त यहाँ कोलम 1मा चाहिँ कतिवटा नल भ्यालु रहेछ त दुईवटा रहेछ, कोलम 2मा कतिवटा रहेछ दुईवटा रहेछ, कोलम 3मा चाहिँ कतिवटा रहेछ तिनवटा रहेछ, कोलम 5मा चाहिँ रहेनछ, 0 भनेको छैन, केही नम्बर आयो भने छ। अब हामीले यो नल भ्यालुजहरूलाई ह्यान्डल गर्नुपर्छ, कि रिमुभ गरिदिने कि भ्यालु राखिदिने होइन। नल भ्यालुजलाई कि फिल गरिदिने कि रिमुभ गरिदिने।
रिमुभ गर्नको लागि ड्रप एनए भन्ने मेथड छ एउटा होइन। डिएफ डट ड्रप एनए गऱ्यो भने जति पनि नल भ्यालुजहरू छ सबै ड्रप हुन्छ है। अनि फिल एनए भन्ने छ, फिल एनएले चाहिँ के गरिदिन्छ त? फिल गरिदिन्छ है। सो फिल एनए हामी पाइभट आइसक्यो, पहिला फिल एनए र यो चाहिँ ठिकै छ, पाइभट हामी पछि हेरौँला है। इजनल डट समले के काम गर्छ बुझ्नुभयो। अब इजनल डट समले के काम गर्छ बुझ्नुभयो भनेपछि यहाँ कतिवटा आयो त? दुईटा दुईटा तिनवटा जेरोवटा आइरहेछ होइन। अब यो सबै हटाउनु पर्यो अरे होइन, हटाउनु पर्यो अरे भनेपछि मैले के गर्न सक्छु त? डिएफ डट ड्रप एनए भन्ने एउटा मेथड छ। ड्रप एनए गरे पछाडि ड्रप हुने भयो सबै होइन, डिएफ डट ड्रप एनए हुने भयो। अनि त्यस पछाडि अब मैले df dot is null dot sum गरिदिएँ भने ड्रप एनए एक्सिस राख्नुपर्छ, एक्सिस इक्वल्स टु 0, किनकि एक्सिस 1 भनेको कोलमको लागि हो, एक्सिस 0 भनेको रोको लागि हो। अब हामीले चाहिँ के गर्नुपर्छ त? रोबाट चाहिँ डिलिट गर्ने हो नि त, त्यो भएको हुनाले एक्सिस चाहिँ हामीले राख्नुपर्छ। Df dot drop NA axis equals to 0 अनि डट एनए डट सम गर्दाखेरि अझ ए यहाँ फेरि डिएफमा डिएफ डट ड्रप एनए त ड्रप मात्र भयो, फेरि त्यो पनि त डिएफमा राख्नु पऱ्यो नि त। यो माथि डिएफ भने त माथि छ, उनै गरेको छैन त्यही भएर है। त्यो त ड्रप भइरहेछ किन ल फेरि आएन, माथिदेखि रन गर्दै जाँदा चाहिँ बल्ल आयो है। सो होइन त, यहाँ is null dot some गर्दाखेरि 2 2 3 नल भ्यालुजहरू थियो। यसको सेप पनि हेरौँ है त, डिएफ डट सेप 9वटा रो 4वटा कोलम रहेछ होइन। मैले ड्रप गरिदिएँ सबैलाई। अनि अब मैले नल भ्यालु चेक गर्दाखेरि सबै 0 छ। अब यसको सेप पनि हेरौँ, डिएफ डट सेप, यसको ओरिजिनल चाहिँ 12 4 छ, अब ड्रप गरिसकेपछि चाहिँ 9 4 भयो है। अब 12 4 भने पछाडि 12वटा रो थियो, 4वटा कोलम थियो, 9वटा रो छ 4वटा कोलम भनेपछि 9 10 11 12 तिनवटा कोलममा चाहिँ नल भ्यालु छ, तिनवटा रोमा चाहिँ नल भ्यालुजहरू रहेछ। त्यो भएको हुनाले के भयो त? मेरो तिनवटा रो चाहिँ ड्रप भइदियो।
सर यो एक्सिस इक्वल्स टु 0 जुन गर्नुभयो नि,
हजुर,
यो त कलमलाई ड्रप गर्ने हो होइन र? अनि रो किन ड्रप भइरह?
होइन, एक्सिस इक्वल्स टु 0 भनेको रोको लागि, एक्सिस इक्वल्स टु 1 राख्यो भने चाहिँ कोलमको लागि हुन्छ।
ओके।
मैले एकैछिन फेरि
अनि फ्रिक्वेन्सी सिस्टममा त्यो एक्सिस इक्वल टु 0 कलम हुन्छ होइन र?
एक्सिस 0 भनेको रोको लागि हो, एक्सिस 1 भनेको कोलमको लागि हो
ओके।
है। एक्सिस 0 भनेको कोलमको लागि होइन, रोको लागि हो। एक्सिस 1 भनेको चाहिँ कोलमको लागि हो।
अनि जस्तो यो यसमा कलममा पो निकाल्यौँ नि होइन र हामीले त्यो नल भ्यालु?
होइन, नल भ्यालु त जहिले पनि केमा आउँछ? कोलममा आउँछ जहिले पनि, तर हामीले ड्रप चाहिँ जेनरली रोबाट नै गरिन्छ
ओके।
है।
कलमबाट चाहिँ नल भ्यालु आउँछ तर ड्रप चाहिँ रोबाट।
ड्रप चाहिँ अब तपाईँलाई यस्तो हो, अब कोलमबाट पनि ड्रप गर्नलाई मिल्छ, मिल्नलाई नमिल्ने होइन। अब मैले एक्सिस इक्वल्स टु 0 राख्दाखेरि रोबाट ड्रप भयो, एक्सिस इक्वल्स टु 1 राख्दाखेरि कोलमबाट ड्रप भयो होइन।
हजुर।
तर त्यो पुरै कोलम नै ड्रप हुन्छ कि एउटा इफ एउटा मात्र नल भ्यालु छ भने पनि त्यो कोलम नै ड्रप हुने भयो क्या।
हजुर। हजुर।
अनि कोलम नै ड्रप हुँदाखेरि त अब अरूको त्यो इफ त्यो कोलम इम्पोर्टेन्ट थियो भने त अरू डेटा इन्ट्री अरू इन्ट्रीको लागि त त्यो कोलमको भ्यालु त नहुने भयो होइन। त्यो भएको हुनाले कोलम चाहिँ ड्रप गरिँदैन, जेनरली रो नै ड्रप गरिन्छ, तर कोलमलाई पनि ड्रप गर्न चाहिँ मिल्छ। अब कसरी गर्ने भन्दाखेरि एक्सिस इक्वल्स टु 1 राखिदिने। म पछाडि डिएफ फेरि एकैछिन ल, फेरि माथिबाटै रन गर्नुपर्छ। ल ठिकै छ, मैले माथिबाटै रन गरिदिन्छु। पहिला सुरु सेप हेरौँ होइन।
अनि ड्रप गरे पछाडिको सेप हेरौँ है त। रो 12वटा नै छ तर कोलम चाहिँ 4वटा थियो, एउटामा आयो। यो चाहिँ कोलमबाट ड्रप भएको। एक्सिस 1 भयो भने चाहिँ के हुन्छ त? कोलमबाट ड्रप हुन्छ होइन, तर रोबाट ड्रप गर्नको लागि चाहिँ 0 गरिन्छ।
हजुर।
0 भनेको चाहिँ रोबाट ड्रप भयो, कोलमबाट ड्रप भएको छैन है। बुझ्नुभयो?
हजुर।
बुझ्नुभयो है। अब अर्को छ फिल एनए भन्ने। फिल एनएले चाहिँ के गर्छ भन्दाखेरि फिल गराउँछ होइन। अब यसमा नल भ्यालुजहरू हटाइदिइसकेँ मैले होइन, ड्रप गरिदिइसकेँ। ठिकै छ, पछि हेरौँला त। फिल एनए चाहिँ त्यहाँ होला तलपट्टि। सो अहिले चाहिँ पान्डासको पिभोट भनेर हेरौँ। पिभोट भनेको चाहिँ सिम्पली हाम्रो डेटालाई रिएरेन्ज गर्ने हो, रिएरेन्ज अथवा रिसेप गर्ने हो बेस्ड अन कोलम भ्याल्युज है। जस्तै तपाईँहरूले यस्तो टेबल देख्नुभएको थियो, यहाँ चाहिँ एक्स छ, एक्सको 1 2 3 होइन, अनि वाइ अथवा ए बी सी छ अरे होइन, यहाँ पनि ए बी सी छ अरे। ए को भ्यालु चाहिँ यो भयो, एबी को भ्यालु चाहिँ यो भयो, एसी को भ्यालु चाहिँ यो भयो, बिए को भ्यालु चाहिँ यो भयो, बिबी को भ्यालु चाहिँ यो भयो, बिसी को भ्यालु चाहिँ यो भयो। यस्तो कुरा हामीले म्याट्रिक्समा पनि पढेको थियौँ नि त होइन। सेम यही कुरा गर्ने हो पान्डासको पिभोटले है। अहिले हाम्रो डेटा हेर्नु त, डेटा त अलिकति छरेर बसेको छ नि होइन, अलिकति छरेर बसेको छ नि होइन। अब what if यहाँ सेम नामको दुईटा कोलम हुन्थ्यो भने सेम नाममा चाहिँ त्यसरी छरेर त्यसरी रिसेप भएर बस्थ्यो क्या। अब म एक्जाम्पल देखाउँछु तपाईँहरूलाई होइन। पिभोटले चाहिँ यस्तो गर्छ। अब डेट यो छ, सिटी यो छ, टेम्परेचर यो छ अरे होइन। सिटीमा दुईटा भ्यालु छ नि होइन, न्युयोर्क न्युयोर्क भनेर। डेटमा के छ त, डेटमा यो दुईटाको डेटमा पनि दुईटा भ्यालु रहेछ, 1 1 1 2 होइन। सो 1 1 न्युयोर्कमा चाहिँ 1 1 न्युयोर्कमा चाहिँ यसरी बस्यो, 1 1 लस एन्जलमा चाहिँ यसरी बस्यो, 75 भयो। 1 1 न्युयोर्कमा चाहिँ 32, 1 1 लस एन्जल्समा चाहिँ 72। यसरी रिसेप गर्ने हो कि पिभोटले चाहिँ। हाम्रो ओरिजिनल डेटा चाहिँ यस्तो भयो, हाम्रो ओरिजिनल डेटालाई रिसेप गरेर चाहिँ यस्तो भयो क्या। अब हामीलाई यस्तोबाट भन्दा यसबाट हेर्न अलिकति सजिलो भयो नि त होइन। हो यही काम गराउने हो रिसेप के अरे पान्डासको पिभोटले है। 1 2मा न्युयोर्कमा चाहिँ 30 हुँदो रहेछ, 1 2मा न्युयोर्कमा 30 हुँदो रहेछ, 1 2मा एलएमा 77 हुँदो रहेछ, 1 2मा एलएमा 77 हुँदो रहेछ होइन। यस्तोबाट भन्दा यस्तोबाट हेर्न अलिकति सजिलो हुने भयो नि त होइन। यही काम गर्ने हो पान्डासको पिभोटले है। सिम्पली हाम्रो डेटालाई रिसेप गर्ने हो है। अनि pivot is use to reshape data अब इन्टु न्यू कोलम। पिभोटको चाहिँ सिन्ट्याक्स चाहिँ यो, पहिला सुरु हामीले इन्डेक्सको भ्यालु दिनुपर्छ, इन्डेक्स भनेको यो भ्यालु, अनि हामीले कोलम्सको भ्यालु दिनुपर्छ, कोलम्स भनेको यो भ्यालु, अनि हामीले भ्यालुज दिनुपर्छ, भ्यालुज भनेको यो बिचको भ्यालु। हाम्रो इन्डेक्स र कोलम्स अनुसार हाम्रो भ्यालु चाहिँ डिफर गर्नुपर्ने हुन्छ, यो चाहिँ हामीले सोचेर दिनुपर्ने हुन्छ है। सो यहाँ चाहिँ इरर आइरहेको रहेछ, किन इरर आयो? Index content. अनि यो पान्डासको पिभोटले चाहिँ डुप्लिकेट इन्ट्रिजलाई चाहिँ सपोर्ट गर्दैन। इफ मेरो दुइटैको अब जस्तै त्यो त अर्को पनि इन्ट्री छ अरे जसको चाहिँ डेट ए नै छ अरे, एलए नै छ अरे, तर खालि भ्यालु मात्र फरक छ भने इन्डेक्स र कोलम एउटै छ भनेपछि चाहिँ पाइभटले चाहिँ डुप्लिकेट इन्ट्रिजलाई ह्यान्डल गर्दैन। हो त्यसलाई ह्यान्डल गर्ने कुरा चाहिँ अर्को हामी पछि पाइभट टेबल भनेर पढ्छौँ होइन। पाइभटले चाहिँ अहिले पहिला हामी डुप्लिकेट इन्ट्रिज ह्यान्डल नगर्ने बनाइदिउँ होइन। सो मेरो डेटा यस्तो छ, यस्तो छ, कृष्ण यो किन ह्यान्डल गरेको छैन त? डुप्लिकेट इन्ट्रिज कोलम किरण भन्ने इन्डेक्स छ। एकछिन म यो डिएफलाई यहीँ तल नै प्रिन्ट गरिदिन्छु। ड्रप एनए गरिसके पछाडिको डिएफलाई मैले गरिदिएँ। सो मेरो किरण भन्ने कोलम छ होइन, जसको कोलम टूमा चाहिँ के छ त 94 भनेर छ। यो रन भयो, यो रन भएको छ नि त। किरणको कोलम थ्रीमा चाहिँ के छ त सी छ। यो डुप्लिकेट इन्ट्री भयो नि त होइन, त्यो भएर मैले यसलाई एकैछिन हटाइदिएँ है त। ड्रप एनए गरेर चाहिँ यहाँ drop NA in place equals to true भयो भने चाहिँ हाम्रो के हुने भयो त ओरिजिनलमै चेन्ज हुने भयो। एक्सिस राख्यौँ भने एक्सिस 0 भयो भने रोबाट हुने भयो, एक्सिस 1 भयो भने के त कोलमबाट हुने भयो होइन। ठिकै छ। अहिले मैले खास त नल भ्यालु छैन अहिले, अब ड्रप नगरे पनि हुने हो, त्यही पनि ड्रप एनए गर्दाखेरि के फरक पर्दैन होइन। मैले डिएफलाई मात्र प्रिन्ट गरिदिएँ। अनि पाइभोट डिएफको पाइभोटमा चाहिँ इन्डेक्सको कोलम 1, इन्डेक्समा चाहिँ कोलम 1मा छ, कोलममा चाहिँ कोलम 3मा छ, भ्याल्यु चाहिँ कोलम 2को भनेपछि इन्डेक्स चाहिँ यो भयो, के अरे कोलम चाहिँ यो भयो, माथिको जुन इन्डेक्स यो लाइन चाहिँ यो चाहिँ कोलम 1 हुने भयो, अनि यो चाहिँ कोलम 3 हुने भयो, कोलम 3 कोलम 5 हो, कोलम 3 हुने भयो, भ्यालु चाहिँ कोलम 2 हुने भयो। यो बिचको जुन छ यो चाहिँ, यो बिचको जुन छ यो चाहिँ के हुने भयो त कोलम 2 हुने भयो होइन। अब याद गर्नु होला यो कुरा चाहिँ, इन्डेक्स चाहिँ C1 हुने भयो, कोलम चाहिँ C3 हुने भयो, बिचको भ्यालु चाहिँ C2 हुने भयो है। सो अघि इरर आइरहेको थियो, अहिले मैले गर्दाखेरि इरर आएन। के भयो? इन्डेक्स कन्टेन्ट डुप्लिकेट इन्ट्रिज, इन्डेक्समा डुप्लिकेट इन्ट्रिज छ र इन्डेक्स भनेको मेरो कोलम 1मा छ, कोलम 1मा डुप्लिकेट ए यो 10मा भयो नि त, त्यो भएर मैले किरणको कोलम 1लाई चाहिँ के बनाइदिएँ भन्दाखेरि 5.25 बनाइदिएँ ल, किनकि किरणको यो इन्डेक्समा त डुप्लिकेट इन्ट्रिज भयो नि त, अनि पाइभोटले त डुप्लिकेट इन्ट्रिज त सपोर्ट गर्दैन होइन, त्यो भएको हुनाले अब चाहिँ भयो होला। पाइभोट चाहिँ अब हेर्नु त मेरो यस्तो आयो, यो चाहिँ मेरो पाइभोट टेबल हो। मेरो कोलममा चाहिँ कोलम 5 छ, कोलम 5 ए कोलममा कोलम 5 राखेको रहेछ नि त, कोलम 2 होइन रहेछ, कोलम 5 रहेछ। ए पाइभोट टेबलमा पो आएर रहेछ। यो पाइभोटमा कोलममा चाहिँ कोलम 3 छ, यो चाहिँ मेरो ऊ हो, यो चाहिँ मेरो पाइभोट टेबल हो। कोलम 3 चाहिँ मेरो कोलममा छ, कोलम 1 चाहिँ मेरो इन्डेक्समा छ, अनि बिचमा जे आयो त्यो चाहिँ भ्याल्यु छ होइन। सो कोलम 1मा 1 भएको, कोलम 3मा ए भएको चाहिँ भ्यालु यति रहेछ। कोलम 1मा 1 भएको, कोलम 3मा बी भएको भ्यालु चाहिँ रहेनछ, न्यान भनेको छैन। कोलम 1मा 1 भएको, कोलम 3मा सी भएको पनि रहेनछ होइन। कोलम 3मा डी भएको, कोलम 1मा 1 भएको चाहिँ रहेनछ होइन। सो यसरी हेर्न अलिकति सजिलो भयो नि त। कोलम 1मा 10 भएको, कोलम 3मा सी भएको चाहिँ 94 रहेछ, अरू चाहिँ रहेनछ भनेर बुझ्न सकियो नि त होइन। सो इन्डेक्समा चाहिँ हामीले डुप्लिकेट इन्ट्रिज अलाउ गर्दैन पाइभोटले चाहिँ, यही डुप्लिकेट इन्ट्रिज अलाउ गर्दैन। यसलाई कसरी ह्यान्डल गर्ने त अर्को मेथड छ पाइभोट टेबल भनेर। पान्डा डस के अरे पान्डास डट पाइभोट गऱ्यो भनेपछि चाहिँ डुप्लिकेट इन्ट्रिज ह्यान्डल नगर्ने भयो, तर पान्डास डट पाइभोट टेबल गऱ्यो भनेपछि चाहिँ डुप्लिकेट इन्ट्रिज पनि ह्यान्डल गर्ने भयो। अब डुप्लिकेट इन्ट्रिज चाहिँ कसरी ह्यान्डल गर्छ भन्दाखेरि यो एजिजी फङ्सनले, एजिजी फङ्सन भनेको एग्रिगेट फङ्सन हो। अनि एग्रिगेट फङ्सन भनेको तिनवटा छ, एउटा भयो सम, अर्को हुन्छ मिन, अनि अर्को हुन्छ काउन्ट। काउन्टले कतिवटा डुप्लिकेट इन्ट्रिज छ त्यो काउन्ट गरेर दिन्छ, समले त्यो दुईवटा डुप्लिकेट इन्ट्रिजलाई एड गरेर दिन्छ, मिनले त्यो दुईवटा डुप्लिकेट इन्ट्रिजको मिन निकालेर दिन्छ है। सो केले ह्यान्डल गर्दो रहेछ त पाइभोट टेबलले डुप्लिकेट इन्ट्रिजलाई? यो एजिजी फङ्सनले।
एग्रिगेट फङ्सनले। अब एग्रिगेट फङ्सनमा सम भनेको एग्रिगेट फङ्सनको भ्यालु पनि तिनवटा छ। सम भनेको एड गरिदिने भयो, मिन भनेको एभरेज निकालिदिनु भयो, काउन्ट भनेको काउन्ट गरिदिनु भयो कतिवटा छ भनेर है। सो डिएफ डट एलओसी रामको कोलम टूमा राम भन्ने छ, रामको कोलम टूको भ्यालु चाहिँ 94 राखिदियो, राम फेरि कोलम टूको भ्यालु चाहिँ 100 राखिदियो होइन। अब डिएफ डट पिभोट टेबल, टेबलले चाहिँ ह्यान्डल गर्छ डुप्लिकेट इन्ट्रिज, पिभोटले पो ह्यान्डल नगर्ने थियो त होइन। सो पिभोट टेबलले चाहिँ के गरिदियो भन्दाखेरि इन्डेक्स कोलम 3 राखिदियो, इन्डेक्स कोलम 3 नै आयो, कोलम्स चाहिँ कोलम 5 भयो, कोलम्स चाहिँ कोलम 5 भयो, भ्यालु चाहिँ के को भयो त? कोलम 2 को भयो। भ्यालु चाहिँ के को भयो त? यो भ्यालु चाहिँ कोलम 2 को भयो होइन। एग्रिगेट फङ्सनमा के राखेको छ? मिन राखेको छ। If duplicate entries भयो भने के निकालिदिने त? मिन निकालिदिने है। सो मेरो ओरिजिनल चाहिँ यो भयो, ओरिजिनल डाटा फ्रेम चाहिँ यो भयो। कोलम 3 चाहिँ इन्डेक्समा छ भनेपछि ए कोलम 3मा ए भएको, कोलम 5मा फल्स भएको, कोलम 3मा ए भएको, कोलम 5मा फल्स भएको, कोलम 3मा ए कोलम 5मा फल्स, यो एउटा भयो होइन। यो फर्स्टको हेरौँ है, यो मैले 1 भनेर राखिदिएँ, यो फर्स्टको भयो। कोलम 3मा ए भएको, कोलम 5मा फल्स भएको, यो दुईवटा भयो। कोलम 3मा ए भएको, कोलम 5मा यसमा 2 छ भनेपछि यो दुईवटा मात्र आयो होइन। सो फल्स भयो भने 49 भयो, यो दुईवटा छ नि त, हेर्नु त यहाँ कोलम एमा एउटा यो छ, कोलम 2 यो दुईवटा छ नि त। अब भ्यालु त के हो त? भ्यालु चाहिँ के थियो त? भ्यालु चाहिँ कोलम 2 थियो कि जस्तो लाग्यो मलाई है। अब भ्यालु चाहिँ कोलम 2 थियो भनेपछि यो दुईवटा त डुप्लिकेट इन्ट्रिज हुने भयो नि त होइन। सो यो दुइटाको भ्यालु चाहिँ 78लाई र 21लाई चाहिँ एभरेज गरिदियो क्या, 78 प्लस 21 बाई 2 गरिदियो, 49.5 आयो क्या। इफ यो पाइभटले हुन्थ्यो भने चाहिँ अलो गर्दैन थियो। इफ मैले पाइभट हुन्थ्यो भने त यो एजिजी फङ्सन राख्नु पनि मिलेन होइन, मैले यो राख्दिनँ। इफ यो पाइभटमा हुन्थ्यो भने चाहिँ के हुन्थ्यो त? इन्डेक्स कन्टेन्स डुप्लिकेट इन्ट्रिज भनेर क्यानट रिसेप भनेर डुप्लिकेट इन्ट्रिज भएको कारणले गर्दाखेरि पाइभटले चाहिँ गर्दैन थियो। तर पाइभटले चाहिँ कसरी, के अरे पाइभट टेबलले चाहिँ कसरी गर्छ त? पाइभट टेबलले चाहिँ एउटा एग्रिगेट फङ्सन भनेर युज गर्छ। एग्रिगेट फङ्सनमा चाहिँ अब जे राख्यो त्यही अनुसार गरिदिन्छ। अब if some राखेको भए चाहिँ मैले के हुन्थ्यो भन्दाखेरि सम राखेको भए चाहिँ 78 प्लस 21 एड हुन्थ्यो। इफ मैले यहाँ सम राखिदिएँ भनेपछि, सम राखिदिएँ भनेपछि 78 प्लस 21 भनेपछि 78 79 कति हुन्थ्यो? 99 हुन्थ्यो है। इफ मैले सम राखिदिएको भए। अब मिन राख्थ्यो, मिन राखेपछि दुइटालाई डिभाइड बाई 2 गरिदियो, किनकि दुइटालाई जोडिरहेको छ नि त। इफ मैले काउन्ट राखिदिएँ भने यसको दुईवटा डुप्लिकेट इन्ट्रिज रहेछ, यसको दुईवटा डुप्लिकेट इन्ट्री रहेछ, यसको दुईवटा डुप्लिकेट इन्ट्री रहेछ, तर यिनीहरू यो तिनवटाको चाहिँ एउटा मात्रै इन्ट्री रहेछ। सो पाइभटले चाहिँ एउटा मात्रै इन्ट्री भएकोलाई मात्र गर्छ, यो पाइभट टेबलले चाहिँ दुईवटा इन्ट्रिगेट भएकोलाई गर्छ, दुईवटा इन्ट्रिज भएकोलाई गर्छ। डुप्लिकेट इन्ट्रिज दुईवटा भयो भने पाइभट टेबलले काम गर्छ है। सो खालि रिसेप मात्र गर्ने हो, रिसेप मात्र गर्ने हो, तर पाइभटले चाहिँ डुप्लिकेट इन्ट्रीलाई सपोर्ट गर्दैन। पाइभट टेबलले चाहिँ डुप्लिकेट इन्ट्रीलाई सपोर्ट गर्छ। कसरी गर्छ त? के युज गरेर गर्छ? एग्रिगेट फङ्सन युज गरेर गर्छ, जसमा चाहिँ तिनवटा भ्याल्यु हुन्छ। सम राखिदियो भने दुईवटा डुप्लिकेट इन्ट्रिजलाई के गरिदिनु भयो त? एड गरिदिनु भयो। मिन राखिदियो भने दुईवटा डुप्लिकेट इन्ट्रिजको एभरेज निकाल्ने भयो। काउन्ट राखिदियो भने कतिवटा डुप्लिकेट इन्ट्रिज छ त्यतिवटा काउन्ट गरिदिने भयो है। यो पाइभट र पाइभट टेबलको बारेमा बुझ्नुभयो है। ड्रप एनएको बारेमा पनि बुझ्नुभयो है। ड्रप एनए मैले आफूले पनि गरेर देखाएँ। ड्रप एनएमा एक्सिसको ठाउँमा इन्प्लेस इक्वल्स टु राख्यो भने ओरिजिनल चेन्ज हुन्छ है। यहाँ अब अर्को छ fill NA, df dot fill NA। हेरौँ है त पाइभट टेबल, पाइभट र पाइभट टेबल। पाइभटले चाहिँ just reshape data must be unique for index plus columns, no aggregation, aggregation function हुँदैन।
तर पाइभट टेबलमा चाहिँ के हुन्छ त? Receives data and can aggregate duplicates, duplicates allow गर्छ युजिङ एग्रिगेट फङ्सन जस्तै सम, मिन, काउन्ट हैन। अब ड्रप एनए, ड्रप एनएले ड्रप गर्छ, थाहा भइहाल्यो। एक्सिस 0 भयो भने रोबाट ड्रप गर्छ, एक्सिस 1 भयो भने कोलमबाट ड्रप गर्छ हैन। तर हामीले सधैँ ड्रप गर्दैनौँ, किन भन्दाखेरि अब तपाईँको यस्तो हुन्छ, अब तपाईँको डेटाको सेप चाहिँ 10,000, 5 छ अरे हैन। अब तपाईँ is null dot sum गरेर हेर्नु भने तपाईँको डेटा सेटमा चाहिँ दुईवटा तिनवटा नल भ्यालुजहरू छ अरे हैन। अब 10,000 डेटामा दुईवटा तिनवटा नल भ्यालुजलाई हटाउँदा पनि के फरक पर्दैन है। तर 10,000 डेटामा तपाईँको 1000वटा डेटा चाहिँ नल भ्यालु छ भने त्यसलाई हटाउन पायो त? त्यसो त हटाउन पाइएन हैन। त्यो भएको हुनाले अब तपाईँको ठुलो डेटामा सानो नल भ्यालुजहरू छ, थोरै नल भ्यालुजहरू छ भने हटाउँदा के फरक परेन। तर तपाईँको ठुलो डेटामा पनि धेरै नल भ्यालुजहरू छ भने तपाईँले हटाएर हुँदैन, तपाईँले फिल गर्नुपर्छ। फिल गर्नको लागि चाहिँ फेरि दुईवटा तरिका छ, एउटा चाहिँ फिल एनए भयो हैन, अनि एउटा चाहिँ के त मैले बिर्सेँ, एउटा चाहिँ रिसेप हो कि होइन, रिसेप होइन, फिल एनए र रिप्लेस, कस्तो बिर्सेँ, फिल एनए र रिप्लेस भन्ने दुईवटा तरिका छ हैन। ड्रप एनए गरिदियो भने सिधै ड्रप हुने भयो हैन। ड्रप एनए गरेर तपाईँले के अरे axis equals to 0, axis रोबाट drop, by default चाहिँ के हुन्छ त एक्सिसको भ्यालु चाहिँ 0 हुन्छ, रोबाट नै हुन्छ हैन। तर तपाईँले एक्सिस इक्वल्स टु 0 राख्ने कि एक्सिस इक्वल्स टु 1 राख्ने कि त्यो चाहिँ तपाईँको आफ्नो इच्छा हो। एक्सिस 1 भयो भने कोलमबाट ड्रप हुन्छ अन्त मेरो यो चाहिँ ओरिजिनल डेटा थियो, यसमा यो न्यान छ, यो न्यान छ हैन। मैले ड्रप एनए गरेँ बाई डिफल्ट चाहिँ रोबाट भइरहेछ, मेरो 1 र 3 रो दुईवटा गइरहेको छ हैन, 1 इन्डेक्स र 3 इन्डेक्सको रो गइरहेछ नि, यहाँ डिलिट भइरहेछ नि। एक्सिस 1 राखिदियो भने के हुन्छ त मेरो दुईवटा एजमा एउटा नल भ्यालु एजमा थियो, स्कोरमा एउटा नल भ्यालु थियो हैन। यही एउटाको कारणले पुरै यो कोलम नै उड्यो के हैन त, त्यही एउटा नल भ्यालुजको कारणले पुरै कोलम नै गयो नि त यहाँ। त्यो भएको हुनाले एक्सिस 1 चाहिँ धेरै गरिँदैन है, जेनरली एक्सिस 0 नै गरिन्छ। तर तपाईँलाई त्यो कोलम नै चाहिँदैन, त्यो कोलमको केही उ नै छैन, त्यो कोलम खालि नेमहरू छ, यिनीहरू छ हैन, यो चाहिँदै चाहिँदैन तपाईँले एनालाइसिस गर्न भने तपाईँले सिधै कोलमलाई उडाइदिन नै पाउनुभयो, कोलमलाई ड्रप गर्न नै पाउनुभयो। तर जेनरली चाहिँ जेनरलमा भन्दाखेरि चाहिँ कोलमलाई चाहिँ ड्रप गरिँदैन है। अब ड्रप एनएमा सबसेट राखिदिनु भयो भनेपछि चाहिँ तपाईँको एउटा मात्र कोलम के अरे यही एउटा मात्र कोलमबाट ड्रप हुन्छ, अरूबाट हुँदैन। छन त स्कोरमा पनि छ नि, हेर्नु त नल भ्यालु छ नि, तर मैले सबसेट एज राखेपछि के भयो त ए एजबाट मात्र ड्रप भयो, अरूबाट भएन हैन। तपाईँले सबसेट स्कोर राखिदिनु भयो भने यहाँ स्कोरमा पनि एउटा नल भ्यालु छ, एजमा पनि एउटा नल भ्यालु, एजमा चाहिँ दुईवटा नल भ्यालु रहेछ भनेपछि एजबाट चाहिँ दुईवटा नल भ्यालु दुईवटा ड्रप भइरहेको रहेछ, 1 र 3 हैन। यहाँ हेर्नु भने 1 र 3 ड्रप भइरहेछ, 0 1 3 ड्रप भइरहेछ हैन। अब तपाईँले सबसेट स्कोर राखिदिनु भयो भने चाहिँ के हुने भयो त ए 2 मात्र रन, 2 मात्र डिलिट हुने भयो, 1 र 3 चाहिँ फेरि एजबाट, एजको हो नि त त्यो नल भ्यालु त, एजको त ड्रप हुँदैन सबसेट राखेपछि, सो एजको चाहिँ ड्रप नहुने भयो, स्कोरको मात्र ड्रप हुने भयो। फेरि मैले यो राखेँ त, यो गरेँ, किनकि यो तलबाट रन गरे पछाडि सबै त्यो तलबाट रन हुँदै जान्छ क्या। अब चाहिँ के हुने भयो त स्कोरबाट मात्र ड्रप भयो, स्कोरमा चाहिँ नल भ्यालु छैन तर एजमा चाहिँ छ। किन एजमा भयो? किनकि मैले सबसेटमा स्कोर राखेको छु है। सो प्यारामिटरहरू यो छ। सो यति नै हो पान्डासको बारेमा। एउटा फिल एनए चाहिँ बुझ्नु पर्ने थियो, त्यो फिल एनए चाहिँ रहेनछ यहाँ, तर जस पछाडि त्यो उसमा पान्डासको प्रोजेक्ट गर्दाखेरि त्यसमा होला, नभए पनि म अहिले गरिदिन्छु है त। डिएफ डट, अहिले डिएफ मात्र हेर्नु त, डिएफमा छ कि छैन null values. Df age clean, df age clean, यसमा नल भ्याल्यु छ दुईटा हैन। अब df age clean dot fill NA, fill NA चाहिँ मैले के राखिदिएँ भन्दाखेरि डिएफको एजको डट मिन। अब मैले केले फिल गरिदिएँ त, डिएफको एजको मिनले चाहिँ फिल गरिदिएँ। जहाँ जहाँ नल भ्याल्यु छ त्यहाँ त्यहाँ चाहिँ के हुने भयो त, अब ए 25 प्लस 22 बाई 2 जति हुन्छ त्यतिले चाहिँ के हुने भयो त, फिल हुने भयो। अब हेरौँ है त। अनि मैले फेरि यो डिएफ एज क्लिनलाई चाहिँ मैले राखिदिएँ भने पछाडि एज भन्ने छैन, छ त, ए डिएफ एज क्लिन ए झुकिन्छ है तपाईँहरूले, किनकि डिएफ भनेर त मेरो अर्कै छ, यो डाटा फ्रेम त मेरो यो हो नि त। त्यही हामी जहिले पनि अब डाटा फ्रेमलाई डिएफ डिएफ नै भन्छौँ, त्यही भएर झुकेको है। तर
इन प्लेस गर्नु भएको छैन I think.
हजुर,
इन प्लेस गर्नु भएको छैन, त्यही भएर देखाएन कि।
होइन, मैले यहाँ यस्तो गरेको छैन। फेरि यो फिल एनए गरे पछाडि फेरि यहीँ गर्नु पऱ्यो नि त यसरी, अनि पो हुन्छ त। अब चाहिँ के भयो त, मिनले रिप्लेस भयो है। मैले के अरे फिल एनए गरे पछाडि त यही डाटा फ्रेममा नै असाइन गर्नु पऱ्यो नि त, त्यो चाहिँ नगरेको भएर है। सो अहिले चाहिँ के भयो त, 25 प्लस 22 बाई 2 कति आउँदो रहेछ त, 23.5 आउँदो रहेछ। जहाँ जहाँ नल भ्यालु छ त्यहाँ त्यहाँ चाहिँ के हुने भयो त, 23.5ले चाहिँ फिल भयो है। सो यति हो पान्डासको बारेमा। भोलि चाहिँ हामी पान्डासको एउटा प्रोजेक्ट गर्छौँ होइन। अनि पान्डासको प्रोजेक्टमा चाहिँ तपाईँहरूले थाहा पाउनुहुन्छ कि पान्डासमा मास्किङ चाहिँ धेरै युज हुन्छ भनेर थाहा पाउनुहुन्छ है। सो यो कुरा बुझ्नुभयो यहाँसम्म। फिल एनए अनि अर्को छ रिप्लेस भन्ने पनि छ। ठिकै छ, रिप्लेस भन्ने चाहिँ भोलि हेरौँला। ए गरेर अब फिल गरिदिइहालेँ मैले होइन। रिप्लेसले चाहिँ के गर्छ भन्दाखेरि रिप्लेस चाहिँ केलाई रिप्लेस गर्ने, रिप्लेसले चाहिँ तपाईँले अरूलाई पनि रिप्लेस गर्न पाउनुहुन्छ। फिल एनएले चाहिँ मिसिङ भ्यालुलाई मात्रै फिल गर्ने हो होइन। रिप्लेसलाई चाहिँ अब तपाईँलाई 25 जहाँ जहाँ 23.5 छ त्यहाँ त्यहाँ चाहिँ मलाई 0 चाहियो भनेपछि चाहिँ तपाईँले रिप्लेस गर्न सक्नुहुन्छ क्या। मैले यहीँ गरिदिएँ ल, देखाइदिइहालेँ। Df age clean dot replace, replace चाहिँ मैले केलाई गर्नु पऱ्यो त, 23 त छैन अहिले, ए 23.5लाई चाहिँ मैले केमा रिप्लेस गर्नु पऱ्यो त, जेरोमा रिप्लेस गर्नु पऱ्यो। यो फेरि मैले डिएफ एज क्लिनमा लगेर असाइन गर्नु पऱ्यो। अनि होइन, यो त फिल एनए गरेपछि पो 23.5 आएको हो त। फिल एनए नगरिकन त कसरी आउँछ र 23.5 आउँछ र आउँदैन भनेपछि यहाँ चाहिँ मैले के राख्नु पऱ्यो त, np dot nan। So null भ्यालुलाई चाहिँ मैले केमा रिप्लेस गरिदिएँ त, जेरोमा रिप्लेस गरिदिएँ। अब मैले एकैछिन यो हटाइदिएँ अरे है, एकैछिन यो हटाइदिएँ भने डिएफ एच क्लिन चाहिँ के हुन्छ त, डिएफ एच क्लिन कसरी यो भयो, यो हटाइदिइसके पछाडि यो छँदै छैन अहिले भनेपछि डिएफ एच क्लिन चाहिँ नल भ्यालु जानु पर्ने हो। DF clean DF drop NA गरिदियो होइन, ड्रप एनए सबसेट स्क्वायर गरिदियो। मेरो डिएफ एच क्लिन चाहिँ यस्तो छ, दुईवटा नल भ्यालु छ। अब म जहाँ जहाँ नल भ्यालु छ त्यहाँ त्यहाँ चाहिँ मलाई रिप्लेस गरिदिनु पऱ्यो जेरोले। अनि त्यस पछाडि मैले डिएफ एच क्लिनलाई प्रिन्ट गरिदिएँ भने पछाडि मेरो के आउनु त, जहाँ जहाँ नल भ्यालु थियो यहाँ चाहिँ नल भ्यालु थियो, यो चाहिँ केले रिप्लेस भयो त, जेरोले रिप्लेस भयो है।
रिप्लेस र फिल एनए दुईवटा तरिका छ फिल गर्ने। रिप्लेसले चाहिँ तपाईँले अब 25लाई पनि रिप्लेस गर्न पाउनुहुन्छ होइन। अब यहाँ मेरो 25 र 22 छ नि, तपाईँले यही नै गर्नुभयो। अब नम्पाई त छ, तपाईँले के गर्नुभयो भन्दाखेरि डिएफ एच क्लिनको चाहिँ रिप्लेस गर्नुभयो, df h clean dot replace चाहिँ तपाईँले केलाई गर्नुभयो त 25.0लाई चाहिँ कति रिप्लेस गर्नुभयो अरे भन्दाखेरि 35.5ले रिप्लेस गर्नुभयो अरे। अनि तल गएर डिएफ एच क्लिन गर्नुभयो भने पछाडि चाहिँ के हुन्छ त, यो 25 चाहिँ केमा रिप्लेस हुने भयो त 35.5मा रिप्लेस हुने भयो। त यो फर्स्टको चाहिँ 25 थियो, चाहिँ के हुने भयो त 35.5मा रिप्लेस हुने भयो है। सो रिप्लेसले चाहिँ जेलाई पनि रिप्लेस गर्न मिल्छ, नल भ्यालुजलाई पनि रिप्लेस गर्न मिल्छ अथवा एक्जिस्टिङ भ्यालुलाई पनि रिप्लेस गर्न मिल्छ। तर फिल एनएले चाहिँ खालि नल भ्यालुमा मात्रै फिल गर्ने हो है, नल भ्यालु बाहेक अरूमा फिल गर्दैन फिल एनएले। सो पान्डाजको बारेमा यति नै हो। भोलि हामी पान्डाजको एउटा प्रोजेक्ट गर्छौँ होइन। अब यो हाउ भनेको
सर अनि यो मर्ज कन्क्याटिनेट सिकाउनुहुन्न?
त्यो आउँछ पछि आउँछ। मर्जले खालि मर्ज गर्ने हो, मर्जले पनि मर्ज गर्ने हो, कन्क्याटले पनि जोडिदिने हो। कन्क्याटले त जोड्छ भने थाहा छ तपाईँलाई होइन, त्यो पछि आउँछ, प्रोजेक्टमा आउँछ
हजुर। ओके।
है। हामी सिक्दै जाने हो क्या बिस्तारै बिस्तारै है। अब यो हाउको दुईवटा भ्यालु चाहिँ एनी र अल भनेर होइन। तपाईँले how any भन्नु भने तपाईँहरूले np dot any np dot अलको बारेमा मैले पढाएँ होइन तपाईँहरूलाई। यहाँ पनि त्यही गरेँ, एनीले चाहिँ त्यो भित्र त्यो कोलम मध्ये कुनै एउटा नल भ्यालु भयो भने के गर्छ त ड्रप गरिदिन्छ होइन। अलले चाहिँ के गर्छ त त्यो कोलम मध्ये सबै नल भ्यालु भयो भने मात्र ड्रप गर्छ, नभए गर्दैन है। हाउको भ्यालु एनीले चाहिँ कुनै एउटा नल भ्यालु भने ड्रप गर्छ, नभए कुनै पनि छैन भने त ड्रप गर्ने हुँदै भएन होइन। अलले चाहिँ के गर्छ त त्यो कोलम मध्ये सबै भ्यालु भयो भने बल्ल ड्रप गर्छ, नभए गर्दैन। अब एक्सिस 1 राख्नु भने कोलम हुने भयो, एक्सिस 0 राख्नु भने रो हुने भयो। एनीले चाहिँ त्यो रोमा सबै नल भ्यालु भयो भने के अरे एनीले चाहिँ एउटा मात्र नल भ्यालु भयो भने ड्रप गरिदिनु भयो, अलले चाहिँ सबै नल भ्यालु भयो भने मात्र ड्रप गर्ने भयो, नभए गर्ने भएन है। एक्सिस 1 राखिदिनु भयो भने कोलममा हुन्छ, एनीले चाहिँ त्यो कोलममा कुनै एउटा नल भ्यालुज भयो भने ड्रप गरिदिन्छ, अलले चाहिँ के गर्छ नि त त्यो कोलमको सबै भ्यालु चाहिँ नल भयो भने ड्रप गरिदिन्छ, नभए गर्दैन है। यो कुरा बुझ्नुभयो? सो एकचोटि यो मैले तपाईँहरूलाई फाइल पठाइदिइहालेँ होइन, लेसन 1 लेसन 2 को बारेमा। यो तपाईँहरूले एकचोटि पढ्नु होला, एकचोटि हेर्नु होला, आफैले प्र्याक्टिस गर्दै जानु होला। अनि learn pandas step by step भन्ने यो बुक होला, तपाईँलाई हेरेर पठाइदिन्छ है त के के छ भनेर। तर तपाईँलाई यो ह्यान्डरिटन नोट्सको मेथड्सहरू हेर्नुभयो, यो मेथडले के काम गर्छ हेर्नुभयो भने तपाईँलाई इनफ पुग्छ है। है यति एउटा ह्यान्डरिटन नोटको हेर्नुभयो भने चाहिँ तपाईँलाई इनफ पुग्छ पान्डासको बारेमा। प्र्याक्टिस गर्नको लागि तपाईँले अरूहरू हेर्न सक्नुहुन्छ होइन, तर यति एउटा ह्यान्डरिटन नोट्सको मात्र हेर्नुभयो भने पनि के हुन्छ त इनफ पुग्छ है। हस्, अब के क्वेसन छ अहिलेसम्म? यहाँ टाइमको कमीले गर्दाखेरि आज चाहिँ हामीले यहीँसम्म गऱ्यौँ होइन। ठिक, फ्राइडेको गरेन छ त, फ्राइडेको गरेन छ भने फ्राइडे को को हुनुहुन्थ्यो होला? सबै हुनुहुँदैन। सुस्मिता, सृजना हुनुहुन्छ, गिर्जा हुनुहुन्छ, किरण हुनुहुन्छ, कल्पना पनि हुनुहुन्छ, नमन हुनुहुन्छ, अनुजा हुनुहुन्छ, हुनुहुन्छ। आज उज्जवल सर हुनुहुन्छ। ल ठिक छ, हस्, thank you सबैजनालाई। त्यसो भए एकचोटि प्र्याक्टिस चाहिँ गर्नु होला होइन। अनि भोलि चाहिँ हामी एउटा पान्डाजको प्रोजेक्ट गर्छौँ, अनि त्यस पछाडि डेटा भिजुअलाइजेसन टुलतिर जान्छौँ है त। हस्, thank you सबैजनालाई। Recording off.